फागुनमा हुन गइरहेको नर्सिङ लाइसेन्स एक्जामिनेसनको लागि हाम्रो स्टुडेन्ट्सहरू प्रिपेयर गर्दै हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ लगभग 3 महिनाको क्लासेसहरू नै हामीसँग लिनुभयो। उहाँहरूको एक्सपिरियन्स स्मार्टसँग कस्तो रह्यो र उहाँहरूको क्लासेस के कस्तो भयो भनेर चाहिँ आज हामी उहाँहरूसँग छोटो कुराकानी गर्छौँ। So hi.
High.
हजुरको नाम?
अङ्कुरा बोगटी।
हजुरको?
आशिका ओझा।
हजुरहरूले चाहिँ लगभग 3 मन्थ्सको क्लासेस चाहिँ स्मार्टबाट लिनुभयो नि त, अनि हजुरहरूको एक्सपिरियन्स के कस्तो रह्यो, क्लासेसहरू कस्तो लाग्यो?
क्लासेसहरू चाहिँ एकदमै राम्रो लाग्यो। हामी चाहिँ 3 महिनामा चाहिँ धेरै कुरो सिक्न पनि पायौँ। अब 3 वर्षसम्म पिसिएल नर्सिङ पढेको मात्रै नभएर चाहिँ यहाँ चाहिँ एक्स्ट्रा कुराहरू पनि धेरै नै सिक्न पायौँ। अनि म्यामहरू पनि एकदमै राम्रो, फ्रेन्डली र एकदमै कोअर्डिनेटिभ हुनुहुन्छ। सो एकदमै हामीलाई चाहिँ एकदमै हेल्पफुल भयो अनि हाम्रो इफेक्टिभ भयो एकदमै क्लासेसहरू चाहिँ।
सो हजुरले चाहिँ स्मार्टको बारेमा कहाँबाट थाहा पाउनुभयो?
मैले चाहिँ टिकटकबाट थाहा पाएको। म चाहिँ एपिसिएल नर्सिङ पढ्दाखेरि नै टिकटकमा चाहिँ स्मार्टको चाहिँ भिडियो आएको थियो। अनि त्यहाँबाट चाहिँ स्मार्टमा चाहिँ नर्सिङ लाइसेन्सको क्लासहरू पनि हुँदो रहेछ भनेर चाहिँ मैले थाहा पाएको। त्यसपछि चाहिँ मैले उहाँहरूलाई चाहिँ म्यासेज गरेको थिएँ। त्यसपछि उहाँहरूले चाहिँ अब बुकिङ चाहिँ स्टार्ट भइसकेको छ भन्नुभयो। मैले चाहिँ अगाडि नै बुकिङ गरिसकेको थिएँ क्लासेस चाहिँ। अनि त्यसपछि चाहिँ क्लासेस चाहिँ हाम्रो कार्तिकबाट चाहिँ स्टार्ट भएको थियो। अनि मैले चाहिँ सुरुमा चाहिँ अनलाइन क्लासेस लिएको थिएँ। अनलाइन क्लासेस पनि एकदमै राम्रो भएको थियो। अनि त्यसपछि म चाहिँ घरमा हुँदा चाहिँ अनलाइन क्लासेस लिएको थिएँ। अनि काठमाडौँ आएपछि चाहिँ मैले चाहिँ यहीँ फिजिकल क्लासेस चाहिँ जोइन गरेँ। फिजिकल क्लासेस पनि एकदमै राम्रो भयो। यो 3 महिना कति छिटो कति चाँडो बित्यो थाहा नै भएन। जे होस्, हाम्रो इक्जाम हामीले गरेको मेहनत अनुसार चाहिँ हाम्रो लाइसेन्समा फल पाऊँ भन्ने आशा छ, त्यति नै हो।
सो हजुरहरूले प्रिपेरेसनहरू त गर्नुभयो, हजुर टिचर्सहरू कस्तो लाग्यो?
टिचर्सहरू चाहिँ यहाँ चाहिँ मलाई एकदमै राम्रो लाग्यो। हामीसँग अब राम्रोसँग बिहेभ पनि राम्रोसँग गर्नुहुन्थ्यो। अनि त्यसपछि अब हामीलाई क्वेसनहरू अब कन्फ्युजन भयो भने चाहिँ हामीले सोध्थ्यौँ। अनि त्यो केही हिचकिच नगरिकन चाहिँ मजाले एक्सप्लेन गरिदिनुहुन्थ्यो ऱ्यासनल सहित। अनि त्यसपछि हामीलाई नोटहरू पनि प्रोभाइड गरिदिनुहुन्थ्यो। अनि अझ हामीलाई चाहिँ आफ्नो नम्बर दिएर केही कन्फ्युजन भयो भने अझ हामीलाई म्यासेज गरेर सोध्न सक्छौ भनेर पनि भन्नुभयो। त्यही भएर चाहिँ हामीले म्यासेजहरू गरेर सोध्यौँ र एकदमै राम्रोसँग चाहिँ उहाँहरूले चाहिँ एक्सप्लेन गरिदिनु भयो। सो खुसी लाग्यो।
सो हजुरहरूको एक्जाम चाहिँ एमसिक्यू बेस्ड हुन्छ, अनि हजुरहरूलाई चाहिँ स्मार्टको मक टेस्ट कतिको हेल्पफुल भयो त, कतिको इफेक्टिभ लाग्यो?
स्मार्टमा चाहिँ हुने मक टेस्टले चाहिँ हामीलाई चाहिँ एकदमै हेल्प गरेको छ। हाम्रो चाहिँ यस स्मार्टमा चाहिँ डेली मक टेस्ट र विकली मक टेस्टहरू पनि भइरहेको हुन्छ। अनि त्यसको कारणले पनि हामीलाई चाहिँ एकदम हुन्छ कन्फिडेन्ट फिल भइरहेको छ, लाइक इक्जाम चाहिँ राम्रै हुन्छ जे होस् भन्ने भइरहेको छ।
सो सिबिटी पनि भयो, हजुर सिबिटी चाहिँ कस्तो लाग्यो?
सिबिटी चाहिँ अब हाम्रो मेन लाइसेन्स इक्जाम अब कम्प्युटर बेस्ड नै हुन्छ। सो यहाँ चाहिँ हामीले प्र्याक्टिस गर्न पायौँ। स्मार्टले चाहिँ सिबिटी बेस्ड इक्जाम पनि हामीलाई प्रोभाइड चाहिँ गर्यो। सो मैले पनि धेरैचोटि चाहिँ दिएँ र एकदमै राम्रो इफेक्टिभ लाग्यो मलाई चाहिँ, हेल्पफुल भयो जे होस्।
सो अब फर्दर स्मार्टमा आउनुहुने स्टुडेन्ट्सहरूको लागि चाहिँ हजुरको साइडबाट हजुर के मेसेज दिन चाहनुहुन्छ?
अब स्मार्टमा चाहिँ अब मक टेस्टहरू हुन्छ, टिचर्सहरू पनि एकदमै राम्रो हुनुहुन्छ, सबै कुरा चाहिँ यहाँ चाहिँ पर्फेक्ट नै लाग्यो मलाई चाहिँ। यो 3 मन्थ्समा चाहिँ हामीलाई एकदमै हेल्पफुल भयो, स्मार्टले चाहिँ धेरै हेल्प गर्यो। सो यहाँ चाहिँ अब पढाइ मात्र नभएर एक्स्ट्रा करिकुलर एक्टिभिटिज नै भएको थियो। हामी ट्रेकिङ पनि गयौँ, फुटसल पनि खेल्यौँ। सो यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई। अब स्मार्टमा जोइन गर्नुहुनेलाई चाहिँ एकदमै welcome भन्न चाहन्छु। यहाँ चाहिँ चुज गर्नु होला, राम्रो छ एकदमै, पढाइ साथसाथै सबै कुरा एकदमै राम्रो छ। So be smart, choose Smart.
एकदमै राम्रो छ स्मार्ट भन्न चाहन्छु। अनि पछि अब भाइ बहिनीहरू आउनेलाई चाहिँ welcome छ हाम्रो स्मार्टमा। स्मार्ट चाहिँ राम्रो छ। सिबिटी मक टेस्ट चाहिँ सबै ठाउँ हुँदैन, स्मार्टमा चाहिँ हुन्छ। त्यसले हामीलाई हेल्प गर्छ पछि इक्जाममा पनि, त्यति नै भन्न चाहन्छु। हजुर।